यो मान्छेलाई तपाईँले आज मेडिकल पास नगरिकन बिचौलिया मार्फत पैसा खाएर तपाईँहरूले कसरी रिन्यू गर्नुभयो लाइसेन्स? यो मान्छे दुबईमा छ आज।
सुनिल हमाल। तर जहाँसम्म लाग्छ
यो मान्छे पहिला सुन्नुहोस् डाक्टर साहब, मान्छे पहिला तपाईँकोमा आउँछ, तपाईँकोमा आएर लाइसेन्स रिन्यू गर्नु पर्यो, मान्छे विदेश छ के गर्नुपर्छ भने यहाँ रिन्यू गर्नु पाइन्छ? मान्छे विदेश भएको मान्छे तपाईँकोमा जान्छ, तपाईँकोमा गएपछि कहाँ मेडिकल गर्नुपर्छ, कहाँ हुन्छ मेडिकल नगरिकन भनेर जानुहुन्छ। जब बिचौलियालाई बाहिर पैसा खुवाइन्छ, जब बिचौलियाले तिम्रो लाइसेन्स म रिन्यू गरिदिन्छु, कर्मचारीसँग सेटिङ मिलाउनु पर्दछ, त्यसै लाइसेन्स रिन्यू हुँदैन भनेर बिचौलियालाई पैसा दिएपछि यो चुट्कीमा तपाईँले लाइसेन्स रिन्यू गरिदिनु भयो। तपाईँले मान्छे नै उपस्थित नभइकन विदेश भएको मान्छेको, तपाईँ डाक्टर साहब तपाईँले मरेको मान्छेको पनि मेडिकल पास गर्नुहुन्छ तपाईँले।
हिजो आजको कुरो भयो होइन, आज म आज स्वयं उपस्थित भएर सबैको बिरामीको हेरेको थिएँ मैले। अब कस्तो हुन्छ भने त्यस्तै स्वरूपको त्यस्तै लाइसेन्स लिएर आएको मान्छेले डिटेल्स भन्दाखेरि जति छ लाइसेन्समा भएको डिटेल्स उहाँले भन्नुभयो भने मैले दिने अधिकार हो।
यो मान्छेले तपाईँकोमा मेडिकल गरेको, यो मान्छे स्वयं उपस्थित भएको प्रमाण दिनुहोस्, होइन भने बिचौलियालाई गएर पैसा खुवाएपछि पहिला हुँदैन भनेको काम तपाईँले कसरी गर्नुभयो? यो मान्छे दुबईमा छ।
यो मान्छे त स्वयं उपस्थित भयो जस्तो लागेको थियो त मलाई।
यो मान्छे तपाईँले बिचौलिया जो राख्नु भएको छ, तपाईँले पैसा उठाउनको लागि जो बिचौलिया राख्नु भएको छ, तिनले सेटिङमा तपाईँको भागमा कति आउँछ? भागमा चाहिँ कति आउँछ तपाईँको?
कुनै पनि होइन। मैले स्वयं उपस्थित भएको मान्छे भएको कारणले मैले मेडिकल गरिदिएको।
देखाउनुहोस् मलाई, सिसिटिभी छ तपाईँकोमा?
सिसिटिभी छैन सर।
त्यही बेला जस्ट अगाडि तपाईँहरूले भन्नुहुन्छ मान्छे नआइकन हुँदैन, कहाँ हुन्छ मान्छे नआइकन विदेशको मान्छे? तर तपाईँहरूलाई तपाईँहरूका बिचौलिया मार्फत पैसा खुवाएपछि यो काम हुन्छ।
म स्ट्यान्ड प्यानमा बसेको छु सर, मैले हरेक मान्छेलाई अध्ययन गरेर
यो बाबा, यो मान्छे दुबईमा विदेश छ, यो मान्छे
कोही मान्छे उको ठाउँमा अनि अर्को मान्छे उपस्थित गराइदियो होला, झुकिएर गयो होला सर। त्यो चाहिँ
अर्को मान्छे उपस्थित गराइदियो होला।
मैले भने नि लाइसेन्सको अनुहार र फोटो 5 वर्ष अगाडि
डाक्टर साहब, तपाईँले राख्नुभएका मान्छेको र बिचौलियाको र तपाईँका बिचौलियाको, तपाईँको बिचौलियाको फोन डिटेल र तपाईँहरूको ब्याङ्किङ ट्रान्जेक्सन जो अहिले अख्तियारले हेरिरहेको छ नि,
मैले राखेको यो कुरा चाहिँ होइन, यो 100% हाम्रो यो कुरामा जसले हेरे पनि मेरो कनेक्सन कुनै पनि छैन। 5 वर्षको अगाडिको फोटो र लाइसेन्समा भएको फोटो त्यस्तै हुन्छ र? हुँदैन नि, फरक हुन्छ नि सर, होइन?
मैले यहाँनिर एकैछिन रोकेँ, 30 सेकेन्ड मात्रै रोकेँ, 30 सेकेन्ड। अघि बाबुराम भन्ने एउटा नाम थियो, मेडिकल गर्न जाँदाखेरि मान्छे विदेशमा छ मिल्छ कि मिल्दैन भनेर सेवाग्राहीको रूपमा जाँदाखेरि मिल्दैन भन्नुभन्दा अगाडि त्यहाँ कुराकानी भइरहेको थियो डाक्टरको र अर्को त्यहाँको स्टाफको। सुरुमा कुराकानी भइरहेको थियो, त्यहाँ एउटा नाम थियो, बाबुरामले भनेको के, बाबुरामले ल्याएको के, याद गर्नुभयो यो बाबुराम?